भगवती माता की, भद्रकाली आमा की। तिमीलाई भद्रकाली आमाको बारेमा थाहा छ? छैन? बताइदियो। सत्यमा पनि नारीलाई चाप्यो, तीर्थयुगमा हेप्यो, द्वापरमा पनि हेपी गयो, पाँचै पाण्डवको शिरमा दिँदा पनि सारा कंस लागेर उसको कपडा धुतिदियो। त्यहाँ सतीको टुक्रा टुक्रा परेको छ, त्यहाँ सतीको देश हो। यिनी इन्डिया, चाहे इन्डियाले यो नेपाल भारत हो, यो चाइनाले हाम्रो नेपाललाई चाइना हो भनेर कुनैले पनि नबोले पनि हुन्छ। आमाको सबैजना यता बस्नुहोस् है। तिमीहरू सबैजना बस यहाँ, सबैजना बसेर अनि मैले तिमीहरूलाई सबै यता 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 सबै चौतारा बुवा बुवा तपाईँ सक्नु मान्छे बस्नु, अरू सबैजना यता बस्नु, सबैजना मिलेर बस्नु। होइन, अरू सबैजना। मेरो कोही खुकुरी लिएर हिँडेको छु। र जय गोर्खाकाली भगवती माता की, भद्रकाली आमा की, नाग देवता की, संसार पितृ देवता की, वीरभद्र गोरखनाथ बाबाको। र यो खुकुरी भनेको धेरै महत्त्व छ। यो खुकुरीको बारेमा पनि अलिकति भनिदिन्छु। हिजोका दिनमा छोराहरूले देश धान र संसारलाई जितेर आऊ भनेर यो खुकुरी आमाले दिएको हो कि होइन? हो। त्यही भएर अब नेपाली छोराछोरीले धान्न सक्दैनन् र कसैलाई पनि यिनीहरू बोल्न सकेनन्। भगवान्को एउटा बोली हुन्छ, भजन हुन्छ, त्यो गर्न सकेनन् भनेर स्वयं भगवान् गोरखनाथ बाबाले पठाएको कारणले गर्दा म आज नेपाली नारी एउटै नारी कन्यामा एउटा केटीमा लिएर आउनुभयो। र उहाँ कोकोले कति धान्छ र भगवान्ले कोकोलाई पठाउनुहुन्छ र के गर्नुहुन्छ, को जोडी आउने हो, कहाँ छ के छ, स्वयं आमाले दिएको दर्शन हो। यो हतियारबाट तिमीहरूलाई, जो तिमीहरू सत्य पवित्र छौ, तिमीहरूलाई त्यहीबाट शान्ति भगवान रक्षा गर्नु भन्नु। तपाईँ सबैजना बसेर मैले मन्त्र भनिदिन्छु। आया र आच्छा बाबा, तिमीहरू।
जल र यो कागज। अर्को
सबैजना बस्नु है। ए भुइँमा बस्नु हुन्छ है, मेरो नानी माटा जाने छोरीले के माया मार्ने हो र है। नेपाल आमा के, सत्यनारायण के, विष्णु भगवान को, भद्रकाली आमाको। तिमीलाई भद्रकाली आमाको बारेमा थाहा छ?
थाहा छैन।
छैन? बताइदिउ।
बताइदिनु।
आज देशको बारेमा भन्छु।
अब सुन्नु पर्यो चुपकान उक्कान होइन।
हाम्रो देशलाई अब नेपाली नारी पुरुषहरू सबै मिलेर देशलाई जोगाउने कि नजोगाउने? के देशलाई बेच्ने हो?
कहाँ बेच्ने? बेच्यो भने त फेरि खतरा आइपो लाग्ने।
सत्यमा पनि नारीलाई चाप्यो, तीर्थयुगमा हेप्यो, द्वापरमा पनि हेपी गयो, पाँचै पाण्डवको शिरमाथि हुँदा पनि सारा कंसा लागेर उसको कपडा थुतिदियो, नसकेर भगवान कृष्णले उसको इज्जतलाई ढाकिदियो। हो कि होइन? त्यही भएर हामी जनता आमाको शक्ति कति छ तिनीहरूलाई थाहा छैन। यो संसारमा हामी के छौँ? एक नारी जात एक पुरुष जात हो कि होइन? हाम्रो जातै छैन। हामीले अब यो समाजमा यो भनेको प्रचण्डजीले भन्नुभएको सबै जातलाई एकीकरण गराउँछु, घर नभएकालाई जग्गा जमिन दिन्छु र सबै जनतालाई एकै नाच गरेर बराबर सम्पत्ति बाँडेर बस्छु, सबैलाई राम्रो गर्छु भनेर 10 वर्ष युद्ध गरेर रगतको खोलो बगाएका हुन् कि होइनन्?
हो, बगाएको हो।
तर अहिले नेपाल सरकारले नसक्ने भएपछि स्वयं गोरखनाथ बाबा जागेर स्वयं गोरखनाथ बाबाले केही खुवाएर पृथ्वीनारायण शाहलाई कसले खुवाएको थियो? गोरखनाथ बाबाले हो कि होइन? त्यस्तै मलाई पनि गोरखनाथ बाबा विष्णुले जागेर मलाई त गङ्गाजीको बिचमा वैशाखको 1 गते गङ्गाजीमा तिमीहरूले देख्यौ कि नै? नारायणीमा हो, नारायणीमा दिउँसो 1 बजे गङ्गाजीमा लान्छु भन्दा रातको 3 बजे नाङ्गै लगेर गङ्गाजीमा आजसम्म पापी कंसले मन्त्र प्रयोग गर्ने बन्दुक राइफल बनाएको सब यिनीहरूको मन्त्र र शक्ति र यिनीहरूको पावर भएको शक्ति सबै गङ्गाजीमा बसेर काट भनेको भएर आधी गङ्गामा पुग्दाखेरि म गङ्गामा डुबेको थिएन। भगवान् विष्णुले यसरी गरेर पैतालामा के अरे मेरो पैतालामा हात यसरी दिएर स्वयं कंसहरूलाई काट्न भन्नुभयो। सायद भगवान् विष्णु त यसले पनि त देखेको होस् कि होइन? यसलाई भन्दै भगवान् विष्णु यसले पनि देखेको हो, भगवान् विष्णु उसले पनि देखेको हो, भएन भने पुरुष आर्मीको ए सशस्त्रको इङ्ग्लिस भेक्टर छोराले पनि देखेको हो गङ्गाजीमा। र उहाँले के भन्नुको भएको थियो भने यो संसार अब धानिँदैन, तिमी गएर बोल्नुपर्छ, यदि बोलेर पनि यिनीहरूले विश्वास गर्दैन, किन कलिले छोएको छ, कलिले छुँदाखेरि विश्वास गर्ने छैनन्, जब विश्वास गर्ने छैनन्, जब तँलाई हाँस्ने छन्, खिसी गर्ने छन्, तँलाई अपराध बोल्ने छन्, त्यहीँ त्यहीँ नाश गर्नेछु, त्यहीँ त्यहीँबाट नदी नाला उठेर स्वयं डुबान पारेर नाशै गर्नेछु भनेर स्वयं भगवान् विष्णुले पनि भनेको र गङ्गाले पनि भनेको हुन् नारायणीमा। आज त्यस्तो गर्दाखेरि भगवान् विष्णुले त्यस्तो भनेर पठाइसकेपछि भगवान् वीरेन्द्र राजा पनि कसरी मरेको भनेर सबै बताइदिइसक्नुभयो। मैले पहिले भनिसकेको छु, जतिखेर पनि भन्न हुँदैन। र हाम्रो देश विदेशलाई पनि धेरै औँलो दिँदाखेरि डुडुलो निन्ने गरेर नेपालमा पलायन के गराएको थियो भने अमेरिकाको एमसी भन्छन् कि अब के भन्छन् तपाईँहरूलाई थाहा होला, एमसिसी हो। मैले अब धेरै पढेको छैन, नपढेको मान्छेलाई अब बताइदिन्छु, बताइदिए अनुसारले अब उनीहरूले पढे अनुसारले मैले किताब हेर्न जान्दिनँ, नजानेको कुरालाई जाने भन्नु भएन। धेरै पढेको भए हुन्थ्यो के अरे, धेरै पढ्ने बेला त स्वयं यत्र यत्र नागाएर छेक्या छन्, इन्डियाबाट यो शक्तिशाली निस्किन्छ यसलाई मार्नुपर्छ भनेर गँदेली स्कुलमा दक्षिणतिरबाट कंसहरू जागेका छन्। त्यसो गर्दाखेरि म पढ्न नसकेको कारण हो। मलाई पहिल्यैबाट चिन्थेँ कि स्वयं स्कुलमा पनि यसको शक्ति छ भनेर स्वयं चिनेका थिए। चिन्दाखेरि पनि ढाक्दा ढाक्दा लुकाउँदा लुकाउँदा मेरो इच्छा गायिका बन्ने रहर, गायिका बन्ने रहर थियो, नाच्न रहर थियो। म उठपट्याङ सबैको अगाडि रमाइलो गर्न मन लाग्थ्यो मलाई। यो भगवान् हाम्रा जिजु बाजेहरूलाई सबैलाई उत्रेका, हाम्रा जिजु बाजेले नि हेर हेर गर्दै गङ्गा डुबेर मर्ने, कोही आगा चलेर मर्ने, कोही भिराडा लोटेर मर्ने, यिनी हाम्रा बाबुबाजे पुर्खादेखिबाट चिनेको भएर तिमीहरू बोक्सो रहेछौ, त्यही भएर यसरी मरेका हौ, तिमीहरू यस्ता बोक्सा बोक्सीहरू बाँच्नु पर्दैन भन्दै मैले गाली गर्थेँ। आज मलाई पनि बोक्सिनी भन्न पनि भ्याए यो पञ्चले। भनेपछि भगवान्को लीला के हुन्छ थाहा छैन। र कृष्ण अष्टमीको दिन जसरी लिएर आउनु भएको छ, नेपाल सरकारले अब यो देश धान्न सक्दैन। र यो विदेशमा अमेरिकाबाट के आएको थियो भने एउटा पैसा झोला झोला पैसा लिएर त्यो झोला झोलाको पैसालाई सदुपयोग गर्न जान्दैन भने नि त्यो झोलाको पैसा होइन, खोस्मेरा हो, हो कि होइन? जनतालाई सहयोग गर्न एउटा राम्रो गर्न सक्दैनन्, त्यो पैसा भएर के गर्ने? विदेशको ब्याङ्कमा राखेर के काम, नेपालको ब्याङ्कमा राखेर के काम? तब जनताले भोका बेला खान पाउँदैन, नाङ्गो भएको बेला लाउन पर्दैन, सडकमा कति अपाङ्ग ल्याएर सडकमा सुताइदिएको छ। यही भएर नेपालको न्याय तिनीहरूलाई त दुःख पर्दाखेरि त एउटा शीतलमा लगेर राखिदिने, एउटा सत्य गरेर कर्म राख्ने, खै गरेको नेपालले गरेर होइन। त्यही भएर पैसा पैसा लिएर विदेशबाट सारा आर्मीहरूलाई बोलाएर तर ठाउँ ठाउँको यो चाइनालाई हान्नलाई, इन्डियालाई हान्नलाई, यिनीहरूको युद्ध गर्न, विश्व युद्ध गर्नको लागि हामी गरिब जनतालाई एक एक गरेर बोल्यो भने मार्नको लागि थाहा छ कुनै देशमा पनि त्यस्तै गरेर पास गर्दाखेरि आखिर कति गरिब मरेका छन् त्यो थाहा छ कि छैन? कुन देशमा थाहा छ? आर्मीले कति मारे, गरिबलाई मारे, धनीलाई पनि मारे, कसरी मारेको छ उता देश विदेशमा? त्यस्तै नेपाललाई गराउन खोजेको। त्यही भएर कुनै पनि नझुका, नेपाली जनताको गोरखनाथ जन्मेको र शिवले तप गरेको ठाउँ, विष्णु भगवान्ले तप गरेको ठाउँ र सती सीता भिरकुटी जन्मेको देश हो। मैले कुनै दिन के भनेको थिएँ भने म पहिला 9वटा स्कुललाई जितेको गीतमा नाचेको गीत पनि म भनिदिन्छु, त्यो गीत पनि मलाई याद छ। भिरकुटी सीतालाई जन्माउने देश आयो, भिरकुटी सीतालाई जन्माउने देश आयो, एउटै छ भाषा हाम्रो एउटै भेष आयो भन्ने शब्द। पहाड कन्दरा नदीहरू विशाला, पहाड कन्दरा नदीहरू विशाला, एसियाको फुलबारी हो सुन्दर नेपाल, भुलाइको कपिलसरी नेपाललाई भुलाउने कसरी भन्यो। यो विश्वमा शिव गोरखनाथले सबभन्दा सुन्दर नेपाल डाँडा काँडा कैलाश 14 हिमालले चारैतिर डाँडा काँडा ढाकेर तप गरेको हिमाल, आनन्दको हिमाल। तिमीहरूलाई पानी गङ्गा खोज्नु पर्दैन, मुहान फुटेको छ गङ्गा सारा स्वर्ग नेपाल हो। यो नेपालमा सत्य भएर नेपाल विश्वको फुलबारी हो। यो फुलबारीलाई सत्य गरेर राख। किन देश विदेशहरूले किन आँखा लाउँछ? नेपाल त आँखाको नानी जत्रो छ, तर आँखाको नानीलाई नेपालका जनता कंसले अहिले बेच्न खोजेको छ। यिनी कंसलाई तिमीहरूले हातमा पार्न दिन्छौ र? दिन्छौ दिनौ? यो कंसहरूलाई आर्मीलाई पनि भन्छु, सशस्त्रलाई पनि भन्छु, पुलिसलाई पनि भन्छु र जनतालाई पनि भन्छु, यिनी पापी कंसहरूलाई उछ भने जहाँ बालुवाटारमा छन् कि कहाँ छन्, यिनी कंसलाई थुतेर चटाचट काटेर फेरि देशमा अर्को देश धान्ने पुत्रलाई देशमा यो नेपालको एउटा सत्य पुत्र र सत्य व्यक्ति बनाएर तप गरेर मात्रै हाम्रो नेपालको श्रीपेच लाउनेछ र श्रीपेचलाई सत्य इज्जत गर्नेछ भनेर भन्छु। यो राजनीतिकमा त काङ्ग्रेसको पार्टी बुझेन कि एमालेको पार्टी बुझेन कि माओवादीको पार्टी बुझेन कि हर कुरा बुझे। आखिर अहिले आएर त्यो व्यक्तिले मलाई चिन्दैन भने तिमीलाई चिन्छ? घर घरमा भोट माग्न हिँडेको मान्छेले चिन्छ? चिन्दैन। मै खाउँ मै लाउँ मै आनन्द रहौँ भनेर त्यो व्यक्तिले चिनेको छैन। आज यो घर घरमा आर्मीहरू पनि नझुक, तिमीहरूलाई जति दबाब दिएको हो सरकारले दिए पनि, तर जनताले दबाब दिएका छैनन्। तर जनताले तिमीहरूलाई माया गर्छन्। एउटा नेपाल सैनिक विष्णुका सैनिक भनेर हामीले इज्जत गर्छौँ भने हामीले इज्जत गरेपछि तिमीहरूले नि इज्जत गर्नुपर्छ। अहिले पुलिसमा पनि षड्यन्त्र, सैनिकमा नि षड्यन्त्र, सशस्त्रमा नि षड्यन्त्र नहोस् र यो सरकारले देश धान्न सक्दैन। कडाभन्दा कडा आर्मी पुलिसहरूको हातमा छ। यो हातले सबैले अब यो देशलाई धान्नुपर्छ। सत्य व्यक्ति हुँ भनेर आज ठुला ठुला व्यक्ति आर्मी पुलिसहरू विष्णुको सैनिक हो। विष्णुको सैनिकले यो नेपाललाई कडाभन्दा कडा नियम, कडाभन्दा कडा सत्यता भूमि भनेर चिनाऊ। पशुपतिको विकासलाई पनि भित्रभित्र षड्यन्त्र गरेर बेचिसकेछन्, यसलाई पनि अब आफ्नै देशमा के हो भनेर चिनाऊ। होइन, हामी नेपाली जनताले खाएकै छन्, जिउँदै छन्, तिनी जसले पैसाले बेचेर आज नदी नाला किनेर किने होइन, बेचेर बेचे होइन। जहाँ सती छन् त्यहाँ सत्य छ, त्यहाँ सतीको टुक्रा टुक्रा परेको छ, त्यहाँ सतीको देश हो। यिनी इन्डिया, चाहे इन्डियाले यो नेपाल भारत हो, यो चाइनाले हाम्रो नेपाललाई चाइना हो भनेर कुनैले पनि नबोले पनि हुन्छ। आमाको देश हो, आमाले बनाएका, आमाले जन्म दिएर यो सृष्टिमा जगत आमाले जन्म दिएर जनताहरूलाई तिमीलाई घर घर र सम्पत्ति दिएर राखेको देशलाई अपराध बोल्न पाउँदैनौ। मैले यही भन्न चाहन्छु र अब सत्य भूमि भनेर चिनाउन चाहन्छु र सारा जनताले साथ दिने कि नदिने यही भनेर जनताहरूलाई सुनाउन चाहन्छु। मलाई आज भगवान्ले पठाए अनुसार म आएको हो। यही भन्दै तपाईँहरूको अगाडि यो शब्द घर घर हाम्रो नेपाललाई हो, नेपाल सरकार यति किनेको छ, बेचेको छ भने तपाईँहरूले हाम्रो देशलाई यति किनेको छ भने र कतिमा किनेको छ त, हाम्रो देश कति ऋणमा डुबेको छ त नेपाल सरकारले देखाइदियोस्। नेपाल आमाले बोलेर भिक्षा मागेर खुन पसिना गरेर रगतको धारा किन नहोस् र मेरो शरीरमा गोली लाग्न किन नहोस्, विश्व जनतासित सहयोग मागेर हुन्छ कि नेपालका जनतासित सहयोग मागेर हुन्छ कि जिउँदो छ भने म च्यालेन्ज गरेर मैले नेपालको जनताको ऋणहरू एक एक कहाँ छ त्यो ऋणलाई बताउनुपर्छ। होइन भने हामी जनता सबै मिलेर हामी ऋण तिर्छौँ। जिउँदो छ भने मऱ्यो भने जुन व्यक्तिले मरेर खाएर मरिसक्यो र जुन व्यक्तिले ऋण ल्याइसक्यो भने जा स्वर्गमा लिन जा, नर्कमा लिन जान्छस् कि स्वर्गमा लिन जान्छस्, यो जनताले तिर्नेवाला छैन। यही भन्छु, यो आर्मीले पनि सुनोस्, सशस्त्रले पनि सुनोस्, पुलिसले पनि सुनोस् भन्दै जय गोरखनाथ बाबाको। सारा देश विदेशमा अनेक धर्महरू छन्, धर्म भनेको एउटै छ, भगवान भनेको एउटै हुनुहुन्छ र सत्य कर्म गर्नुपर्छ, संसारलाई हित गर्नुपर्छ भन्न चाहन्छु सारा जनताहरूलाई। ए पालै पालो आए पनि हुन्छ।
एकदम बिरामी हुनुभयो उहाँको नानी अनि मेरो भाइ अनि अब दुवै हुन्छ नि त होइन।
पुजारीलाई पाप पुजारीलाई गराउने मान्छेलाई त्यो होइन, भन्ने मान्छेलाई त्यो हो त पाप
अनि मलाई धेरै चढाउनु पर्ने लाग्ने भने जस्तो मलाई कस्तो नदिउँ मेरो बच्चा फेरि होला। फेरि मलाई नि कस्तो सङ्कट मैले सोध्नु अनि मेरो हस्बेन्डले भन्नुभयो त्यस्तो नगर भन्नुभयो। अनि मैले दुई चारजना सोधेँ, होइन भाइले त्यो त्यस्तो दिनै पर्छ भन्ने कुरा गरेँ कि।
होइन। त्यसको ठाउँमा फलफुल दिने होइन, अरू थोक दिने, नरिवलहरू दिने, नरिवल फुटाउने, बलि त दिनु पर्ने होइन, भन्नेलाई चाहिँ ल्याएर बलि यस्तो नि त।
हजुर, नरिवल चढाउने हो मेरो
माताले माता दिनु मातालाई माता चढेको भने माताले नै भनेको, काली माताले नै भनेको क्या। त्यो उसले भनेको, उसले के के बोलेको उसलाई पनि थाहा हुँदैन। त्यो त चढेको हुन्छ, त्यो चढेको थाहा हुन्न नि त। माता चाहिँ काली माता चाहिँ रिसाएकी छिन् क्या यहाँ, त्यो रगत दियो भनेपछि अब राजालाई राजमातालाई रगत दियो भनेपछि चाहिँ काली माता रिसाएकी छिन् क्या।
जुन भन्दैन है। होइन भाइ, देवी देवता सबै छन्, विश्वास हो, तर यो बलि पर्छ त्यो बिचरा प्याँ प्याँ गरिरहेको थियो, त्यो रोइरहेको थियो कालो पो थियो, तर दिनेलाई त बिचरा अब उसले त
किन पुजारीले पो भन्नु, पुजारीलाई पापी बनाउनु हो त, पुजारी गल्ती छैन।
पुजारीको काम गर्दैन भित्रै।
भित्रै त अलिकता